ल हाम्रो कान्छी भाउजूको चाहिँ टाउकोमा जुम्रा परेछ। कतिवटा जुम्रा झार्नु पऱ्यो?
10वटा।
10वटा। खै म लिखा हेरिदिन्छु।
उता जानु।
कहाँ जानु? जुम्रा परेछ। ल ल आज तुपा फेरि के भएछ भने छोरीकोतिर जानुभएछ, अनि टाढातिर। अघि नै दसैँ लाग्यो नि त, अनि यहाँ चाहिँ मैले घाँस लगाइदिनु पर्ने भयो भैँसीलाई। ल ल खा केटी। अब बाख्रा पार्टी के छ तिम्रो हालखबर? ए फेरि टमाटर छ, त्यो टमाटर तल लगिदिएको मैले, अलिअलि फलेको थियो र। अनि बुढो मान्छे एक्लै हुनुहुन्छ र छोरीतिर जानुभएछ। ल गाउँमा दसैँ लागेको छ। ल खाऊ केटाकेटी हो। भैँसीलाई पनि लाउनु त लगाएर जानुभएको रहेछ, फेरि लाउने बेला सुँगुरलाई चारो टन्नै छ। ल ल म चाहिँ तल यहाँ भाउजूलाई टमाटर लगेर जाँदैछु। यस्तै छ अब कोदोहरू यस्तो ल ल छ, बटमास पनि फल्दैछ अनि धान पनि पसाउँदैछ। एकदम रमाइलो छ दिनभरि। बिहानदेखि कस्तो छ भने घाम झुल्किन्छ, एकदम कडाकै घाम, आमामामा हावा चल्छ र मात्र। आज दिनभरि नै घाममा घाँस काटियो, एकदम गर्मी थियो तर पनि हावा चिसो लागेको हुनाले जस त्यस्तो अब गर्मी कस्तो हुन्छ भन्ने कुरो थाहा छ मलाई। अब मधेस पनि बसियो, अनि उता चाहिँ कस्तो हुन्थ्यो भने तातो तातो हावा आउँथ्यो, काम गर्नै गाह्रो के। अनि यहाँ चाहिँ कस्तो छ भने काम गऱ्यो अनि पसिना चाहिँ आउँछ तर शीतल हावा आउँछ, अनि त्यही भएर पनि काम गर्न एकदम आनन्द आइरहेको छ गाउँमा। अनि घाम लाग्यो लाग्यो अनि 2-3 बजीदेखि पानी खतरा पऱ्यो कि फेरि बेलुका बेलुका 2-3 दिन भयो फेरि पानी पर्दैछ। बिहानदेखि चाहिँ घाम लाग्छ अनि बेलुका बेलुका फेरि पानी पर्ने, यस्तो सिजन छ। ल दसैँमा मेरो काम चाहिँ के हुँदैछ भने आजभोलि त्यही हो, घाँस काट्ने, 4-5 बारी घाँस काट्छु दिनमा, अनि स्याउला काट्ने अलिअलि, अनि यताउता गऱ्यो, टनेलतिर पस्यो, कता कता धान हेर्नु गयो, दिन त्यतिकै बित्दैछ। ल यस्तै छ, दसैँ लागिरहेछ।
पहिला त 12 बजी राति म यहीँ कुदिन्थेँ माथिबाट फिलिली, अनि 12 बजी राति।
यहीँ रहेछ त, कत्रो कत्रो बोट हौ। आमामा अदुवाको त
यो ऊ यो बच्चा।
त्यो त बच्चा हो, फेदमा हुन्छ होला माउ। मिल्दैन है अझै गयो नि त, बित्दैछ पक्कै, बच्चा माथि हो चिन्नु होला। खै होइन भगवान् भयो कसरी के आउँछ ल पुग्छ नि होला कि तर कडा हुन्छ नि होइन। के हो ल के छ माउनु सकेन। ल कपाल। गुड नाइट। अझै निदाएको यार। बनमराले ल अर्ग्यानिक खरानी पनि दल्नुपर्छ अलिअलि। आइया म डोको लिएर आउँछु है, डोको। अब घाँस काट्ने हो। मौसम अब घाम लागिरहेछ, एकछिनमा पानी पर्नु बेर लाउँदैन। यो अलिक ट्याप्प हल्लिन्छ र घाम ताप्नु कि किन निस्किन्छ हौ प्राय? थाहै छैन नि। टोपी लाउने शीतल हुन्छ अलिक। अब घाममा घाँस काटेन भने के हुन्छ भने पानी पर्छ हो। एकछिनमा बेर लाउँदैन पानी, त्यही भएर के गर्नु पर्ने भयो भन्दा घाममै घाँस काट्नु पर्ने भयो। अनि यो टोपी लगाएपछि अलिक शीतल हुन्छ है। कसो कसो आँखा जुध्यो त्यो मन। तल घाँस काट्नुपर्ने भयो। घाम चाहिँ यस्तो डेन्जर छ कि लाग्छ हो। अनि खतरा तातो हुन्छ। अनि तातिँदै भए पनि घाँस चाहिँ काट्नै पर्ने हुन्छ। आया टोपी लगाऊ अलिक शीतल हुन्छ।
चिरिक्कै गर्छ घाम त ढाड त।
शीतल शीतलमा काट्नु पर्ला।
भारी पुगेन अरे। घाँस सानो सानो छ नि त। ल यसरी घाँस काटेर चाहिँ चिटिक्कै पारेर गोरुलाई लाउनु पर्ने हुन्छ। अनि बिरुवाहरू चाहिँ यसरी बढ्दैछ है त।